हेलो साथीहरू, म मनम लिम्बु अनि म फार्मर, पोल्ट्री फार्मर। मेरो एउटा सानो गुनासो लिएर आएको छु। कुरा के छ भनेदेखि हामी यसरी मेहनत गर्छौँ, दुःख गर्छौँ है, अनि चल्लाहरू लिएर आउँछौँ, चल्ला पाल्छौँ, अनि कुखुराको चल्ला धेरै मर्छ है। अनि सिलगढीतिर अब केही एउटा दुईवटा कुखुरा मऱ्यो भनेदेखि डक्टर त्यहीँ हाजिर हुन्छ। अनि हाम्रोमा त यो पोल्ट्रीको डक्टर एभाइलेबल छैन, त्यही भएर चाहिँ 300-400 मर्दाखेरि पनि डक्टर पनि आफै हो, धामी पनि आफै हो। जति मर्छ मर्छ, बाँचेको हामी बजारतिर लिएर जाने गर्छौँ। अनि त्यो बजारमा लाँदाखेरि पनि रेटमा तलमाथि तलमाथि गरिरहेको हुन्छ क्या। अब रेट उनीहरूलाई बेसी भयो अरे, कुनै के भयो अरे, हामीले कम्तीमा पाइरहेको छौँ रेट। त्यति मात्रै नभएर धेरै दोकानीहरूले चाहिँ नि सिलगढीको कुखुराहरू लिएर बेचिदिन्छ, जस्तो ड्रेसिङ भयो होइन, ड्रेसिङ चिकन। अन्त कसो आजकल त हिजो अस्ति देख्दै थिएँ मैले, थुप्रो गाडीहरू पनि पक्रिँदै थियो होइन हाम्रो टिमहरूले, अनि हाम्रो साथीभाइहरूले त्यसरी पक्रिनु हुँदै थियो। अन्त यो राम्रो कुरा हो, किनभने यस्तो नि अब हामीले भनेको चल्लामा कम्ती मात्रा भए पनि ट्याक्स तिरेर आएको हुन्छ हाम्रो सिक्किमको ट्याक्स है, त्यो भनेको गभर्मेन्ट रेभिन्यूमा जान्छ। अन्त चारो ल्याउँदा एसएनटी तिरेको हुन्छ, त्यो पनि गभर्मेन्टको रेभिन्यूमा जान्छ। तर त्यसरी अब अचानक छिरेको कुखुराहरूको त रेभिन्यू पनि जाँदैन गभर्मेन्टलाई हो। अन्त अर्को कुरा चाहिँ के छ भने हामी फार्मर सबै उनीहरूले सिलगढीको कुखुरा लिएर चलाइदियो भने हामी फार्मर चाहिँ के गर्ने त होइन? हामीले पनि त बिबी है, बुढी नानी छ, हामीले पनि पाल्नुपर्छ, हाम्रो पनि नानीहरू कलेज पढाउनुपर्छ, स्कुल पढाउनुपर्छ होइन, धेरै कुरा आफूलाई मेन्टेन गरेर हिँड्नुपर्ने हुन्छ। अनि त्यही कारणले गर्दा चाहिँ तपाईँहरू हाम्रो सिक्किमे सबै दोकानीहरूलाई चाहिँ म के बिन्ती गर्छु भनेदेखिको चाहिँ कृपया तपाईँहरूले नि यहाँकै कुखुरा बेचिदिनुहोस्। तपाईँले यहाँको रेटमा चिकन बेच्नु हुँदैछ नि त होइन, यहाँको रेटमा बेच्दैछ, तर कुखुरा चाहिँ तपाईँले सिलगढीको रेटमा किन्दैछ भनेदेखि चाहिँ अब त्यो त भएन नि त अलिकति होइन। तपाईँले बुझ्ने कुरा हो, यहाँको रेटमा तपाईँले कुखुरा किनेर यहाँकै रेटमा तपाईँले बेचिदिनुहोस्। त्यसो गर्दा हामी सिक्किमे फार्मरीहरूले पनि एक दुई पैसा कमाउँछ। किनभने आज हामी जस्तो निम्न वर्गकोमा नि उपाय भनेको हुन्छ नि, अप्सन भनेको चाहिँ के हो भने कि गाडी चलाउनु पर्यो, ट्याक्सी गाडी चलाउनु पर्यो, कि त पोल्ट्री फार्म पाल्नु पर्यो, कि अर्को सानो रासिन दोकान खोल्नु पर्यो हो। रासिन दोकान खोलौँ त बाँकी लगेरै हुँदैन हो, अन्त पोल्ट्री पालौँ त मरेरै हुँदैन, बाँचेको कुरा पनि भनेको रेटमा बेच्नु पाइँदैन। बजारमा गयो भने त्यही हो, यतिमा दिन्छ उतिमा दिन्छस् हो, त्यो मात्रै कुरा हुन्छ। त्यही कारणले गर्दा तपाईँहरूले यहाँको कुखुरा बेचिदिनुहोस् न। अनि म सिक्किमको खाने हाम्रो अब हाम्रो जुन छ नि पोल्ट्री कन्ज्युमरहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले पोल्ट्री किन्दा नि कुखुरा हेरेर किन्नुहोस्। हाम्रो कुखुरा र उँधोबाट ल्याएको कुखुरा अलग्गै चिन्छ। उँधोबाट ल्याएको कुखुरा तपाईँले दोकानमा अगाडिकै थाहा भइहाल्छ, तपाईँले त्यसै च्याप च्याप भइरहेको पानी आइरहेको हो, त्यो कुखुरा तपाईँले लगेर घरमा खानुभयो भने नि तपाईँले आधा घन्टा एक घन्टा बाहिर राख्नुहोस्, हल्का स्मेल आउँदै गरेको खानुहोस्, टेस्ट आउँदैन। किनभने त्यो लामो जर्नी गरेर आएको हो नि त, सिलगढीबाट यहाँ लिएर पछारिँदै पछारिँदै आएको कुखुरा हो नि त, त्यसको नि टेस्टै हराएको हुन्छ। अनि हाम्रो सिक्किममा होटेलहरू हुनुहुन्छ होइन, होटेल भयो, ठुल्ठुलो के भन्छ युनिभर्सिटीतिर पनि चिकनहरू लाग्छ नि। तपाईँले प्लिज त्यो 10 रुपियाँ सस्तोले गर्दा नि उँधोको कुखुरा नचलाइदिनुहोस् क्या, यताकै कुखुरा चलाइदिनुहोस्। यहाँको कुखुरा चलायो भने यहाँको फार्मरले एक दुई पैसा पनि कमाउँछ नि त, यहाँको फार्मरको तपाईँलाई आशीर्वाद लाग्छ नि त। यहाँको फार्मरलाई रुवाएर तपाईँले उँधोको कुखुरा ल्याएर के गर्नुहुन्छ लु भन्नुहोस् त। यहाँको बिचरा धेरै जस्तो मान्छेहरूले आरजिबिएनको, बन्धनको यस्तो लोनहरू लिएर नि कुखुरा पाल्छ। त्यो कुखुरा एक त मरेर मरेर सकेको हुन्छ, कम्ती भएको कुखुरा पनि बेच्नु पाए त हो नि, त्यो पनि बेच्नु पाउँदैन भनेको रेटमा हो। त्यो राख्दा राख्दै त्यो त्यत्तिकै कसैले एउटा दुइटा लगेर बजार लग्यो, रेटमै ठगेरै हुँदैन हो। त्यो गर्दा चाहिँ उनीहरू एकै खेपमा डुब्छ। धेरै फार्मरहरू छ, उनीहरूले फार्महरू एकै खेपमा बन्द गरेकोहरू छ। त्यही कारणले गर्दा तपाईँले प्लिज यहाँकै कुखुरा चलाइदिनु। यहाँको मान्छेले उनीहरूले लोन तिर्नु पर्यो होइन, उनीहरूले पनि यहाँको सिक्किमेले नि मजा यहाँको फार्मर मजाले जागेर नि मजाले यसरी फार्म गर्यो भनेदेखिको नि त हाम्रो सिक्किममा सफिसियन्ट कुखुरा निस्किन्छ यहाँको। तर के हुन्छ, एक लट निकाल्छ, त्यो एकै खेपमा डुब्छ त्यो फार्म होइन। फार्मलाई डुबेपछि अर्को खेपमा त उसले कहाँबाट पाल्ने, उसले सोच्दैन नि त्यो कुरा। आहा कुखुरा त पाल्नु हुँदैन रहेछ, नोक्सान हुँदो रहेछ भन्छ नि।
होइन। म पनि अब मेरो पनि मर्छ, अस्ति भर्खर मेरो 1800 कुखुरा मरेको थियो हो। तर म अब हामीले चाहिँ आदत छ नि त, सानोदेखि गरी खाने बाटो यही थियो मेरो। त्यही कारणले गर्दाखेरि चाहिँ मैले 2000 तपाईँको 1देखि पालेको यो कुखुरा 50वटादेखि स्टार्ट गरेको, अहिले मेरो 3000 3500सम्म म चलाइरहेको छु कुखुरा होइन। मान्छे लाउँदैनौँ, बिहान दिउँसो मेरो घरकै फ्यामिलीले कुखुराहरू हेर्छ होइन। त्यसरी हामीले यसरी गर्छौँ। त्यही तपाईँहरूलाई यो हाम्रो एकदमै विनम्र बिन्ती छ, उँधोको कुखुरा नचलाइदिनुहोस्। उँधोको त उँधो पनि छ नि त हो, खाने छ नि त। हाम्रो सिक्किमभित्रकोले यसो यहाँको चलाइदिनुहोस् न, प्योर अर्ग्यानिक प्रकारले हुर्केको हुन्छ, दबाई पानी त्यस्तो हुँदैन हो, खाँदा टेस्ट आउँछ। होटलवाला पनि त होटलमा लगेर मजाको मिठो टेस्ट आयो भने त्यो कस्टमर त तपाईँकै हो नि त हो, अर्को जग्गा जाँदैन नि हजुर। त्यो दोकानेको पनि मजाले कुखुराहरू राम्रो भयो, त्यो दोकानहरू लगेको चिकनको टेस्ट मिठो आयो भने अर्को पालि त्यो कुखुरावाला त्यहीँ आउँछ नि त किन्नु होइन। त्यो कन्ज्युमर त तपाईँकै आउँछ नि त किन्नु, त्यो मान्छे तपाईँकैमा आउँछ नि त किन्नु होइन। त्यो है साथी हो, यसो बुझिदिनुहोस् यो कुरा। अब हामी सबै फार्मरहरू छौँ है। हाम्रो सिक्किम सरकार एससिएम सर पिएस गोले साहबज्यूले चाहिँ हामी निम्न वर्गका सबै फार्मरदेखि लगेर हरेक खेतीपाती गर्ने हरेकलाई उहाँले अगाडि बढाउनु चाहनुहुँदैछ। हरेक कुरामा उहाँले, हरेक क्षेत्रमा उहाँले विभिन्न प्रकारले सहयोग पुर्याइराख्नु भएको छ होइन। तर आज हामी फार्मरीको कुखुरा चाहिँ तपाईँहरूले नलगिदिएर चाहिँ बजारहरू दोकान गर्नेहरूले चाहिँ सिलगढीको कुखुराहरू बेचिदिनु भयो भने त उहाँको भिजनमा पनि धक्का लाग्छ नि होइन, हो किन भन्नुहोस् त। हाम्रो सिएम साहबले नै त यति साह्रो हामीलाई जगाउने काम गरिराख्नु भएको छ, जनतालाई उहाँले उचाल्ने काम गरिराख्नु भएको छ। तर एउटा दोकानेहरू तपाईँहरू मिलेर चाहिँ यसरी सिलगढी कुखुरा ल्याइदिनु भयो भने चाहिँ नि एकदमै सरकारको मात्रै होइन कि जनताको पनि सराप लाग्छ है। ल हामी फार्मरको पनि सराप लाग्छ है। तपाईँले यति चाहिँ बुझिदिनुहोस् है साथी हो। तपाईँलाई एकदम भित्र आन्तरिक हृदयबाट तपाईँलाई बिन्ती बिसाउँछौँ हामी फार्मरद्वारा।